मृत्यु भन्ने कुरो त कसैले थाहा छैन नि, होइन? अब इभन रोग लागेको मान्छे मात्रै नभएर नलागेको मान्छेको पनि त जिन्दगीको त ग्यारेन्टी छैन नि त, होइन? मृत्यु त यतिखेर यसरी हुन्छ भने त कसैले पनि थाहा छैन। सो तपाईँको लाइफमा इभन 2% किन बाँकी नहोस्, त्यो लाइफलाई चाहिँ तपाईँले भरपुर युटिलाइज गर्नु पऱ्यो क्या। जस्तै अब क्यान्सर लाग्यो, यति मात्रै पर्सेन्ट बाँकी छ भनेर थाहा पाए पनि त्यति पर्सेन्टभित्र तपाईँले के गर्नुहोस्, के दिनुहोस्, अथवा तपाईँ आफै मात्रै भए पनि रमाउनुहोस्, होइन? अनि किन भनेदेखि हामीले जिन्दगी त एकचोटि पाउने हो नि त, होइन? घरिघरि जिन्दगी त पाउँछ भन्ने त थाहा छैन। सो त्यो चिजलाई त्यसरी प्रयोग गर्नुहोस्। र हामी आफै पनि मैले आफैले भोगेको कुरो चाहिँ के भने क्यान्सर अथवा कुनै पनि केही लाग्यो भने तपाईँले कन्टिन्युसली चाहिँ त्यसलाई अगाडि बढाइराख्यो भने तपाईँ त्योभन्दा नि स्ट्रङ हुन सक्नुहुन्छ क्या। जस्तै मेरै उदाहरण, मैले त्यो जुन गेमको अघि कुरो गरेँ, लाइक 2020मा मलाई लागेको थाहा भयो नि त, 2022बाट म फेरि कमब्याक भयो नि त मेरो आफ्नो काममा, आफ्नो रेसमा। मेरो टाइमिङ हेर्नु हो भने पहिला त्यो 18 19तिर खेलेर जितेको भन्दा पनि 23, 24, 25मा आएपछि झन् मेरो फास्टेस्ट टाइम भएको छ क्या रेसहरूमा पनि। भनेपछि यो त जुन अब त्यो रोगसँग यस्तो उस्तो भनेर बस्नुभन्दा आफ्नो त्यो कन्टिन्युटी दियो भने त त्योभन्दा बेटर गर्न सक्दो रहेछ नि त।
किन आफू उता फोकस हुन्छ, यता आफूले होइन एक किसिमको एनर्जी पनि
त्यसरी फोकस भएपछि तपाईँको के हुन्छ, मान्छेले बिगार्ने भनेर त मेन्टली हो नि त। तपाईँसँग जति टाइम फ्री छ तपाईँ त्यसमा बढी सोच्नुहुन्छ, सोचिराख्यो भने बढी मेन्टल्ली हुने हो नि त। मान्छे डिप्रेसन हुने भनेको त्यो एगोरेर हो नि त। त्यसले सोच्ने टाइम नदिउँ न। अन्त साइकल त झन् यस्तो खालको चिज हो कि तपाईँले एक सेकेन्ड पनि बाहिर कतै सोच्नु पाउँदैन क्या, किनभने तपाईँ सोच्ने बित्तिकै त तपाईँ लड्न पनि सक्नुहुन्छ। सो हरेक सेकेन्ड मिनटमा चाहिँ तपाईँ कन्सन्ट्रेट हुनुपर्छ कि त्यसमा। त्यसले फिजिकल्ली पनि तपाईँले फाइदा भयो, होइन, मेन्टली पनि त अब तपाईँले सोच्नु दिएन, अगाडि बढाइराख्यो, स्वास्थ्यको लागि पनि राम्रो भयो। अर्को कुरो त इन्भाइरोमेन्टको लागि पनि त राम्रो भयो, होइन?